नमस्कार मित्रहरू, यस अन्तर्राष्ट्रिय नेपाली युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत छ। यहाँलाई अनुरोध चाहन्छु, स्वीकार्नुहोस्। सदा झैँ यहाँहरू समक्ष नयाँ भिडियो क्रममा आज हामी बालाजु स्थित बाइसधारामा आएका छौँ। यस बाइसधारा स्थलमा हरेक वर्षको चैत पूर्णिमाको दिनमा ठुलो मेला लाग्ने गर्दछ। यस्तै तेमल जात्रा भनेर पनि भनिन्छ, बाइस धारा मेला भनेर पनि भनिन्छ। यसको ठिक एक दिन अगाडि बौद्धमा तेमल जात्रा धुमधामसँग रातभरि, अघिल्लो दिन रातभरि बौद्धमा बत्ती बाली आफ्ना गीत सङ्गीत झल्किने गरेर, संस्कृति झल्किने किसिमका जात्रा गरी जागरण बसी भगवानको आराधना गरी भोलिपल्ट बिहानदेखि दिनभरि यस स्थानमा बालाजु बाइसधारामा नुहाएर यहाँ पनि आराधना गर्ने गरिन्छ र यहाँबाट मानिसहरू स्वयम्भू स्थित स्वयम्भूनाथमा पनि जात्रा भर्न, मेला भर्न जाने गर्दछन्। फाइनली हामीहरू बालाजु स्थित बाइस धारा उद्यानमा अर्थात् बगैँचाभित्र प्रवेश गर्दैछौँ र यहाँभित्रका हामी यहाँ प्रवेश गर्दा यहाँका परिदृश्यहरू यस्तो देखिन्थ्यो। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई यदि यहाँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ र यस भिडियोलाई आफूले हेरिसक्नु भएपछि आफ्नो साथीभाइलाई सेयर गरिदिन पनि नभुल्नुहोला, ताकि कसैले पनि यस भिडियो हेर्नलाई नछुटुन् भन्ने हाम्रो उद्देश्य हो।
आदरणीय भक्तजन महानुभावहरू, फुटपाथमा नउभिनु होला, बाटोमा उभिने फोटो खिच्ने काम नगर्नु होला, क्रमबद्ध रूपमा अगाडि बढ्दै जानुहोला। कृपया अघि बढ्दै जानुहोला दर्शनको लागि। क्रमबद्ध रूपमा अगाडि बढ्दै जानुहोला।
नोस बाइस धारा नुहाउनको लागि यहाँ लाइनबद्ध बर्तन तथा दर्शनार्थीहरूको लाइन यस्तो रहेको थियो।
आदरणीय भक्तजन महानुभावहरू, मेला भर्ने क्रममा कुनै पनि समस्या आइपरेमा हाम्रा सुरक्षाकर्मी साथीहरू,
जाम।
मेन भिड हुनु 12-1 बजी हो, मान्छे बित्तिसक्यो नि।
यो ग्याप भएको ठाउँ हेरिदिनुहोस् है, सबैले ग्याप भएको ठाउँ हेरिदिनुहोस्। जसले जति सक्छ अलिकति चाँडो चाँडो आइदिनुहोस्। यो धारामा खाली छ त्यो ओभरटेक गर्नु हुँदा पनि हुन्छ। जो अलिक सक्दैन उहाँहरू बिस्तारै अगाडि बढ्नु होला, जो सक्नुहुन्छ उहाँहरू चाहिँ अलिकति अगाडि बढ्नु भयो भने हुन्छ। जो ग्याप नहोस्, त्यो चाहिँ तपाईँहरू सबैले पनि विचार गरिदिनु, सबैले पनि व्यवस्थापनमा सहयोग गरिदिनु होला।
यता घुम्नुपर्ने छ।
आदरणीय भक्तजन महानुभावहरू, आदरणीय भक्तजन महानुभावहरू अगाडि बढ्नु होला।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्राष्ट्रिय नेपाली युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2081 सालको बालाजु 22 धारा मेला, 22 धारा काठमाडौँ।